यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँहरूले तपाईँ र हामीलाई चाहिँ यसरी सुरक्षा दिनुभएको छ। अनि आजको दिन उहाँको पवित्र स्थानमा उहाँले तपाईँ र हामीलाई चाहिँ डोर्याएर ल्याउनु भएको छ, उहाँलाई महिमा दिनको निम्ति। अनि आजको यो सुन्दर समयमा उहाँको वचनहरू बोल्नको निम्ति हाम्रो पास्टर भाइले यो समय मलाई दिनुभएको छ, परमेश्वरले दिनुभएको छ, उहाँलाई धन्यवाद भएको होस्। अनि यहाँहरू सबैजना आरामै हुनुहुन्छ, परमेश्वरले आराम कुशलै राख्नुभएको छ। अनि हामी चेलापनको विषयमा वचनहरू बोलिरहेका छौँ। अनि आजको हप्ता चाहिँ चौथो हप्ता होला सायद। चेलापनको विषयमा यहाँहरूले सबैले बुझिसक्नु भएको छ। अनि अस्तिको हप्ता हामीले चेलापनमा हुनुपर्ने गुणहरू हाम्रो पास्टर बुवाले बाँड्नु भएको थियो। अनि पहिलो कुरा उहाँलाई प्रेम गर्नु र आफूलाई तुच्छ ठान्नु भन्ने जुन बुँदाहरूमा उहाँले व्याख्या गर्नुभएको थियो, तपाईँहरू हामीले बुझिसकेका छौँ। त्यसैले अनि आज पनि हामी अब यो कति हप्तासम्म जान्छ थाहा छैन, चेलापनको विषयमा यहाँहरूले राम्रोसँग बुझ्नुहुनेछ भन्ने लागिरहेको छ। अनि आजको वचनको लागि हामी अगुवाई माग्नेछौँ, मसँग सहभागी हुनलाई है त। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद। तपाईँको वचन क्रियाशील छ प्रभु, अनि तपाईँको वचनमा लेखिएको छ, म मेरो भेडाहरूलाई चिन्छु र मेरो भेडाहरूले मेरो स्वर सुन्छ भन्नुभएको छ प्रभु। आज तपाईँको आवाजहरू सुन्नको निम्ति हामी यहाँ आएका छौँ। पवित्र आत्मा परमेश्वर पिता, आजको वचनहरू बोल्नको निम्ति आशीर्वाद दिनुहोस् प्रभु। जुन वचन हामीले जुन शीर्षकमा बोलिरहेका छौँ त्यो वचनहरू व्याख्या गर्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु येशू। आजको वचनले तपाईँको छोराछोरीको हृदयलाई प्रभु उत्साह मिल्न सकेको होस् पिता, जोस जाँगरहरू दिनुभएको होस् प्रभु, म प्रार्थना गर्दछु। अनि प्रभु तपाईँको असल चेला हुनु भनेको के हो भन्ने कुराहरूमा हामी तपाईँको वचनहरूलाई सिक्दै र सिकाउँदै तपाईँको वचनहरूमा अगाडि बढिरहेका छौँ प्रभु, आशीर्वाद दिनुहोस् पिता, तपाईँलाई धन्यवाद। प्रभु वचनको समयमा कुनै पनि अन्धकारका शक्ति, दुष्ट शैतानले कुनै बाधा विघ्नहरू ल्याउनु पाउने छैन, येशू ख्रीष्टको नाउँमा तँलाई विरोध गर्दछु प्रभु। हामी सबैको साथमा तपाईँ रहनुहोस् प्रभु। वचनको निम्ति अगुवाई माग्छु येशू प्रभुको नाउँमा, आमेन। है, अनि चेलापन भनेको चाहिँ लगभग लगभग तपाईँ र हामीले चाहिँ थाहा पाइसकेका छौँ। म यहाँ सर र तपाईँहरूको निम्ति व्याख्या गरिदिनेछु। चेलापन भनेको के हो भन्दाखेरि चाहिँ साधारण भाषामा भन्नुपर्दा चाहिँ है, येशू ख्रीष्टलाई प्रेम गर्नु, यो कुरा तपाईँ हामीले अस्ति पनि बुझिसकेका छौँ है। अनि उहाँमा समर्पित जीवन जिउनु हो है। अनि तपाईँ र हामीहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ तपाईँ र हामी चाहिँ एउटा प्रभावित पार्ने जीवन हो, मानिसहरू हौँ। कसै न कसैलाई तपाईँ र हाम्रो जीवनबाट प्रभावित पारिरहेका छौँ है। अनि कुनै न कुनै कुराहरू, सिपहरू हामीले एक अर्काबाट सिकिरहेका छौँ, सिकाइरहेका छौँ। यो चाहिँ हाम्रो तपाईँहरूको जीवनमा आउने चेलापन हो। तर येशू ख्रीष्टको चेला हुनु भनेको, येशू ख्रीष्टको चेलापन हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ है, चेला भनेको चाहिँ है त, चेला भनेको चाहिँ पछ्याउने, सिक्ने, निर्देशन प्राप्त गर्ने व्यक्ति हो। र पन भनेको चाहिँ ऊभित्र भएको व्यवहार हो है। चेलापन भनेको चाहिँ तपाईँ र हामीले चाहिँ सिक्ने अनि पछ्याउने, निर्देशन गर्ने र हामीभित्र भएको व्यवहारलाई चाहिँ प्रकट गर्नेलाई चेलापन भनिन्छ है त। त्यसकारण गर्दाखेरि तपाईँ र हामीले क्रिस्चियन चेलापन चाहिँ है पवित्र आत्माको शक्तिमा वृद्धि हुने प्रक्रिया हो है। अनि पवित्र आत्माको शक्तिमा वृद्धि हुने प्रक्रिया हो। यस वर्तमान जीवनमा आउने हरेक उतार चढावलाई तपाईँ र हामीले चाहिँ पार गर्दै, विजय गर्दै आफ्नो चरित्र र आफ्नो व्यवहारमा ख्रीष्ट जस्तै हुनु हो है त। अनि ख्रीष्ट भनेको चाहिँ येशू हो है, यान भनेको चाहिँ जहाज हो। तपाईँ र हामी चाहिँ क्रिस्चियन भएको कारणले प्रभु येशू ख्रीष्टलाई बोकिने मानिसहरू तपाईँ र हामी है। अनि चेलापन चाहिँ येशूलाई पछ्याउने विश्वासीहरूको जीवनमा भइरहने निरन्तर प्रक्रिया हो। येशूको चेला हुनु भनेको के हो भन्दा जसले आफ्नो पाप स्वीकार गरेको छ है, अनि र साँचो पापको स्वीकार गरेको छ र साँचो पश्चाताप गरेको छ र येशूलाई आफ्नो मुखले स्वीकार गरेको छ र जसले येशूको दिनहुँ येशूको पाइलाहरूलाई पछ्याउँछ, उहाँको शिक्षाहरूमा, उहाँको उदाहरणहरूमा र उहाँको आज्ञाहरूलाई पछ्याउँछ, उनै येशूको चेला हो।
है। तपाईँ र हामी चाहिँ येशूको चेला हुनु भनेको चाहिँ उहाँको पाइलाहरूलाई पछ्याउनु, उहाँको धार्मिकतालाई पछ्याउनु, अनि उहाँको पवित्रतालाई पछ्याउनु, अनि उहाँको आज्ञाहरू पालन गर्नु येशूको चेला हुनु हो है। अनि त्यसैले गर्दा तपाईँ र हामी चाहिँ जब आफूले येशूको पाइलाहरूलाई पछ्याउँदै जाने र अरूलाई पनि येशूको पाइलाहरू पछ्याउनको लागि सहायता गर्दै जानु चेलापन हो। र म आफै येशूको रूपमा बढ्दै जाने र अरूलाई पनि आत्मिक रूपमा येशूको स्वरूपमा बढाउँदै लानु येशूको चेला हुनु हो। पहिलो कुरा म आफै येशूको चेला हुनु पर्यो है। मैले उहाँको पाइलाहरूलाई पछ्याउनु पर्यो, उहाँको धार्मिकतालाई पछ्याउनु पर्यो, अनि उहाँको पवित्रतालाई पछ्याउनु पर्यो, अनि उहाँलाई निरन्तर प्रेम गरिराख्नु पर्यो। अनि त्यसपछिबाट मैले अरूलाई पनि उहाँको गुणहरू, उहाँको चरित्रहरू, अनि उहाँको स्वभावहरूलाई अनि उहाँको पाइलाहरूलाई पछ्याउँदै अरूलाई सिकाउनलाई चाहिँ चेलापन भनिन्छ। सिक्ने सिकाउने दुवैमा यो कुरा लागू हुन्छ है। अनि त्यसकारणले पहिला म आफैमा चेलापनमा म निर्माण हुनु पर्यो, अनि अरूलाई पनि येशूको चेलापनमा निर्माण गर्नुलाई चाहिँ चेलापन हुन्छ। पहिले तपाईँ हामी येशूको चेलामा निर्माण हुनु पर्यो, अनि अरूलाई पनि येशूको चेलामा निर्माण गर्नु पर्यो, यसलाई हामी चेलापन भन्छौँ है त। अनि अब हामी चेलापन, येशूको चेलापनमा कसरी बढ्दै जाने भन्ने विषयहरूमा हामी छलफल गर्नेछौँ। यहाँ चारवटा बुँदाहरू म यहाँ देख्नेछु, बाबु स्क्रिनमा लगाइदिनु त है। येशूको चेलापनमा कसरी बढ्दै जाने, येशूको चेलामा तपाईँ र हामी कसरी हुर्किँदै जाने, अनि येशूको चेलापनमा आफू हुर्केर कसरी अरूलाई हुर्काउँदै लाने, यो विषयमा हामी चारवटा बुँदाहरूमा हेर्नेछौँ है। शीर्षक येशूको चेलापनमा कसरी बढ्दै जाने। यहाँले देख्नु भएको होला है, अलिक बाक्लो भएको छ, अघि अलिक हतार भएर त्यो बुँदाहरू तपाईँले लेख्नु सक्नुहुन्छ है। पहिलो कुरो कमा हामी येशूको चेलापनमा हामी कसरी बढ्दै जाने भन्ने विषयमा चाहिँ पहिलो कुरा है, हामीले नियमित बाइबल अध्ययन गर्ने। जब तपाईँ र हामी नियमित बाइबल अध्ययन गर्छौँ, यो बाइबललाई तपाईँ र हामीले नियमित अध्ययन गर्छौँ, अनि येशू ख्रीष्टको गुण, येशू ख्रीष्टको चरित्र, अनि उहाँ कस्तो हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ कतिखेर हामीलाई जाऊ भन्छ, कतिखेर हामीलाई कुन ठाउँमा जाऊ भन्छ, अनि हामीलाई कस्तो निर्देशन दिन्छ, यो कुराहरू तपाईँ र हामीले चाहिँ येशूको चरित्रहरू यो बाइबलभित्र पाउँछौँ। अनि जब येशूको गुणहरू, येशूको चरित्रहरू तपाईँ हामी थाहा पाउँछौँ, अनि मात्रै उहाँको पाइलाहरू पछ्याउन सक्छौँ। बाइबलले तपाईँ र हामीलाई भनेको छ, परमेश्वरलाई कहीँ कसैले पनि देखेको छैन। तपाईँ र हामीले देखेका छौँ त? उहाँको नाक कस्तो थियो, आँखा कस्तो थियो, मुख कस्तो थियो, खुट्टा कस्तो थियो, होइन, कपाल कस्तो थियो, त्यो कुराहरू तपाईँ र हामीले देखेका छैनौँ। तर तपाईँ र हामीले यो बाइबलबाट उहाँको सबै कुराहरू देख्न सक्छौँ। त्यसैले तपाईँ र हामीले चाहिँ येशूको चेलामा बढ्नको निम्ति चाहिँ पहिलो कुरो नियमित तपाईँ र हामीले बाइबल पढ्नु पर्यो। अनि तपाईँ र हामीलाई यो बाइबल चाहिँ तपाईँ र हाम्रो हरेक भाषामा अहिले छापिएको छ, 2300 भाषाहरूमा यो बाइबलहरू छापिएको छ। नत्र भने पहिले तपाईँ र हामीले बाइबल नपढ्ने भने त ग्रिक र हिब्रूमा मात्रै थियो नि। तर तपाईँ र हाम्रो प्रत्येकको हातमा बाइबल पुग्नु भनेको अहिले तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टलाई समातेर हिँड्नु हो है। त्यसले गर्दाखेरि अनि नियमित तपाईँ र हामी बाइबल पढ्छौँ अनि उहाँको पाइलाहरूलाई पछ्याउन सक्छौँ। अनि उहाँले तपाईँ र हामीलाई निर्देशन दिनुहुन्छ, अनि उहाँ कस्तो हुनुहुन्थ्यो, अनि उहाँले के काम गर्नुभएको थियो, अनि उहाँले कुन कुन अवस्थामा उहाँको सेवाकाईहरू थियो, अनि कुन अवस्थामा उहाँले चाहिँ संसारमा आउनु भएको थियो, त्यो कुराहरू चाहिँ उहाँले गर्नुभएका अचम्म र उदेकका चिन्ह र चमत्कारका कुराहरू, अनि त्यो कुराहरू जब तपाईँ र हामी बाइबलभित्र हेर्छौँ अनि मात्रै हामीले परमेश्वरलाई पछ्याउन सक्छौँ। तपाईँ र हामीलाई चाहिँ पहिलो कुरो येशूको चेलामा बढ्दै जानको निम्ति चाहिँ पहिलो कुरो नियमित बाइबल अध्ययन गर्नु पर्यो है। बाइबलमा तपाईँ हाम्रो पिताको बारेमा दिनुभएको छ, पुत्रको बारेमा दिनुभएको छ, पवित्र आत्माको बारेमा दिनुभएको छ, पापको बारेमा दिनुभएको छ, मानिसको विषयमा, मानिसको बारेमा तपाईँ र हामी बुझ्न सक्छौँ जब तपाईँ र हामी बाइबल अध्ययन गर्छौँ है। यसो गर्नुहोस् त, हात गर्नुहोस् त है, बुढी पिता, पुत्र, पवित्र आत्मा, पाप, मानिस है त। एकचोटि सबैले गर्नु त, पिता, पुत्र, पवित्र आत्मा, पाप, मानिस है। यो विषयहरूमा तपाईहरु हामी सबै कुरा बाइबलभित्र छर्लङ्गै बुझ्न सक्छौँ। पिता को हुनुहुन्छ, पुत्र को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ, पाप के हो र मानिस को हो, सबै कुरा हामी बुझ्न सक्छौँ। त्यसरी गर्ने हामी येशूको चेला हुनलाई हामीले मद्दत गर्छ। हामी खोलौँ 2 तिमोथी 3:16 र 17 पढिदिनुहोस् त, कसैले पाउनुभयो भने।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सम्पूर्ण हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। ल है त, पवित्र शास्त्र बाइबलमा के रहेछ त? सच्याउनलाई, तालिम दिनलाई, धार्मिकतामा डोर्याउनलाई है लाभदायक छ भनेर भन्छ। अनि हरेक सुमार्गमा हिँड्नको निम्ति चाहिँ सहायता दिन्छ भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ कुन बाटो हिँड्नुपर्ने अनि कुन ठाउँमा जानुपर्ने, कता के गर्नुपर्ने सबै कुरा चाहिँ बाइबलले तपाईँ र हामीलाई निर्देशन दिनुभएको छ। येशू ख्रीष्टले तपाईँ र हामीलाई भन्नुहुन्छ, अनि तिमीहरू यो बाटो जाऊ, यो ठाउँमा जाऊ, यो काम गर, यो मानिसलाई चाहिँ प्रार्थना गरिदेऊ, यसरी चाहिँ तिमीहरू यो काम गर भनेर सबै निर्देशन उहाँले दिनुहुन्छ। जब तपाईँ र हामी बाइबल अध्ययन गर्छौँ अनि उहाँको गुणहरू सबै छर्लङ्ग तपाईँ र हामी थाहा पाउन सक्छौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर उहाँको धार्मिकताको पाइला तपाईँ र हामी पछ्याउन सक्छौँ। प्रिय मित्रहरू, जब उहाँको धार्मिकताको पाइला तपाईँ र हामीले पछ्याउँछौँ, उहाँको तपाईँ र हामी असल चेला हुन्छौँ अनि असल चेलापनमा हामी बढ्दै जान्छौँ र अरूलाई पनि बढाउँदै लान्छौँ। भजन सङ्ग्रहको पनि पुस्तकलाई पढिदिनुहोस् है त।
धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो दिनरात सुखी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। त्यसले जे गर्छ, जे पनि गर्छ, त्यसमा त्यो सफल हुन्छ।
आमेन। ल हेर्नुहोस् त, यो वचनले के भनेको छ? जब तपाईँ र हामी बाइबल पढ्छौँ है, अनि धन्य त्यो दुष्टहरूको सल्लाहमा हिँड्दैन है। हामीलाई दुष्टको सल्लाहमा नहिँड्नको निम्ति निर्देशन दिनुभएको छ, गिल्ला गर्नेको सङ्गतमा नबस्ने निर्देशन दिनुभएको छ, तर दिनरात व्यवस्थालाई नै मनन गर भनेर यो व्यवस्थालाई मनन गर्ने उहाँले दिनुभएको छ। धन्य त्यो मानिस भन्नुभएको छ। अनि जब खोलाको किनारमा रोपेको बोट जस्तै त्यो मानिस हुन्छ भनेको छ, उसले उसको ऋतुमा फल दिन्छ, उसले जे गर्छ त्यो त्यसमा सफल हुन्छ भन्नुभएको छ। तपाईँ र हामी चाहिँ प्रभु येशू ख्रीष्टको वचनमा तपाईँ र हामी जब पुग्छौँ नि, तपाईँ र हामी हरेक ऋतुमा फल फलाउन सक्छौँ र तपाईँ र हाम्रो जीवन चाहिँ सधैँभरि हरियाली हुन्छ है। त्यो खोलाको किनारमा रोपेको बोटको पात कहिले ओइलाउँदैन भनेर भनेको छ, त्यो सदा सर्वदा हरियाली हुन्छ भनेको छ। जब तपाईँ र हामी यो वचनभित्र पस्छौँ, यो प्रभु येशू ख्रीष्टको निर्देशनभित्र तपाईँ र हामी रोपिन्छौँ, तपाईँ र हामी सधैँ हरियाली हुन्छौँ र हरेक ऋतुमा तपाईँ र हामी फल फलाउन सक्छौँ प्रिय मित्रहरू। त्यसैले तपाईँ र हामीले चाहिँ नियमित बाइबल अध्ययन गर्ने गरौँ है। तपाईँ र हामी चाहिँ जब बाइबलभित्रको कुराहरू तपाईँ र हाम्रो हृदयभित्र आउँछ र उहाँको कुराहरू हामी जान्दछौँ, उहाँको सबै शक्ति र सामर्थ्यको कुराहरू हामी बुझ्छौँ अनि उहाँको पाइलाहरूलाई पछ्याउनलाई हामी सजिलो हुन्छ प्रिय मित्रहरू। त्यसैले तपाईँ र हामी चाहिँ नियमित बाइबल अध्ययन गर्नुपर्छ। दोस्रो कुरामा जानेछौँ हामी। दोस्रो कुरामा हामी निरन्तर तपाईँ र हामी चाहिँ प्रार्थना गरिरहनु पर्यो प्रिय मित्रहरू है। उहाँको सामर्थ्य माग्नु पर्यो। जब तपाईँ र हामी चाहिँ उहाँको सामर्थ्य माग्छौँ, उहाँको सहायता माग्छौँ अनि उहाँको शक्ति माग्छौँ है, अनि मात्रै तपाईँ र हामी चाहिँ परमेश्वरको पाइलालाई पछ्याउन सक्छौँ। तपाईँ र हामी हरेक कामहरू गर्दाखेरि, जुनसुकै कुराहरू गर्दा पनि पहिले कुरा हामी परमेश्वरसँग हामी निर्देशन माग्छौँ। जब प्रार्थना गर्छौँ अनि उहाँले भन्नुहुन्छ जाऊ छोरा भन्नुहुन्छ, अनि मात्रै हामी तपाईँ गयौँ भने जुन उद्देश्यको लागि हामीले त्यो कामहरू गर्न लागिरहेका छौँ त्यसमा उहाँले सफलता दिनुहुन्छ। अनि प्रिय मित्रहरू, जब तपाईँ र हामी प्रार्थना भनेको चाहिँ दैनिक सास, हाम्रो त्यो श्वास जस्तै हो। हामीले एकछिन सास फेर्नु छोड्यो भने के हुन्छ हामी है, उहाँ उकुस मुकुस भएर एकैछिनमा अनि के के हुन्छ हुन्छ त्यो थाहा हुँदैन।
तर प्रार्थना पनि त्यस्तै हो प्रिय मित्रहरू। जब तपाईँ र हामी निरन्तर प्रार्थना हुन्छौँ, उहाँसँगको सङ्गति र उहाँकोसँगको सम्बन्धमा तपाईँ र हामी प्रार्थनाद्वारा पुग्छौँ प्रिय मित्रहरू। जब हामी प्रार्थना गर्दैनौँ, हामी संसारको कुरातिर लाग्न थाल्छौँ। तपाईँ र हामीलाई संसारले प्रभाव पार्छ। जब तपाईँ र हामी प्रार्थना गर्छौँ, उहाँको चेलापनमा तपाईँ र हामी वृद्धि हुँदै जान्छौँ। तर जब तपाईँ र हामी प्रार्थना गर्दैनौँ भने संसारको चेलापनमा फेरि हामी ढल्किन थाल्छौँ प्रिय मित्र। त्यसरी हामी परमेश्वरमा प्रार्थनामा निरन्तर लागिराख्नुपर्छ। कलसी 2:4-2 पढिदिनुहोस् त।
सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह।
ल हेर्नुहोस् त, सतर्क भएर स्थिर भएर प्रार्थनामा लागिरह भनेर भन्नुभएको छ। अनि थेसलोनिकीले भन्छ निरन्तर प्रार्थना गरिराख भन्नुभएको छ। किन भन्नुभयो त? तर तपाईँ र हामीले शक्ति र सामर्थ्य पाउनको लागि, उहाँको निर्देशन पाउनको लागि, हामीलाई कुनै जागिरको खोजी लाग्यो, जागिरको खोजीमा हुन्छौँ भने, कुनै काम गर्नु पऱ्यो भने, एउटा सरकारी कामकाजको कुनै कुरा हामीले एउटा निवेदन दिनुपर्छ प्रिय मित्रहरू। जब तपाईँ र हामीले त्यो निवेदन दिन्छौँ, उहाँले अनि त्यो अधिकृतहरूले सही छाप गरिदिन्छ, ल तिम्रो कुरा चाहिँ पारित भयो भनेर भन्छ। अनि हामीले निर्देशन पाइसकेपछि हामी त्यो कामहरू गर्न पाउँछौँ। त्यस्तै हो प्रिय मित्र, जब तपाईँ र हामी चाहिँ परमेश्वरसँग निर्देशन माग्छौँ, प्रार्थनामा उहाँको आज्ञाकारिता, उहाँलाई हामी निवेदन चढाउँछौँ, उहाँले हाम्रो कुराहरू सुन्नुहुन्छ र उहाँले भन्नुहुन्छ जाऊ अथवा नजाऊ, होइन, गर या नगर, उहाँले यो कुराहरू भन्नुहुन्छ जब तपाईँ र हामी प्रार्थना गर्दछौँ है। एफिसीको 6:18 यस्तो राम्रो लेखिएको छ, बाबु पढिदिनु त।
सारा प्रार्थना र निवेदन साथ सब समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह।
आमेन। ल, सबै सन्तहरूको निम्ति प्रार्थना गरिराख भन्नुभएको छ अनि निवेदन चढाइराख भन्नुभएको छ। तपाईँ र हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई निरन्तर निवेदन गरिराख्नु पर्यो। प्रभु येशू ख्रीष्ट स्वयं प्रार्थना बिना जिउनु भएन प्रिय मित्रहरू है। उहाँको सेवाकाईको कुरामा हेर्छौँ भने उहाँले दिनरात उहाँ हरेक बिरामी, रोगी बिरामीलाई निको पार्नुहुन्थ्यो है। राति पनि प्रार्थनामा, बिहान पनि उहाँ डाँडाको प्रार्थनामा गइराख्नुहुन्थ्यो। सबै कुरा उहाँ पितासँग कुरा गरिराख्नुहुन्थ्यो, पिता भनेर उहाँले सहायता मागिराख्नुहुन्थ्यो। आज तपाईँ र हामी जति झन् शरीरमा उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो भने, तर पितासँग उहाँले सहायता मागिराख्नु भएको थियो भने प्रिय मित्र, तपाईँ र हामी त मानिस हौँ, उहाँ झन् हामीलाई धेरै आवश्यकता पर्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ येशूको चेलापनमा बढ्दै जानको निम्ति चाहिँ तपाईँ र हामी उहाँसँग सहायता मागिराख्नुपर्छ, निरन्तर हामी प्रार्थना गरिराख्नुपर्छ, निरन्तर तपाईँ र हामी चाहिँ घुँडा टेकिराख्नुपर्छ। अनि प्रार्थनाको धेरै महत्त्व छ। हरेक ठाउँमा प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ है। उहाँ पनि शरीरमा आउनु भएको थियो, थकाइ लाग्थ्यो होला त्यत्रो भिडलाई खुवाउँदाखेरि, त्यत्रो भिडलाई डोर्याएर हिँड्दाखेरि है, त्यत्रो रोगी बिरामीहरूलाई उहाँले चाहिँ सहायता सान्त्वना दिँदाखेरि उहाँलाई पनि थकाइ लागेको हुन्थ्यो होला, उहाँलाई पनि निन्द्रा लाग्ने हुन्थ्यो होला। तर उहाँ त्यो थकाइ र त्यो निन्द्राको बावजुदमा पनि उहाँ पितासँग उहाँले सामर्थ्य माग्नुहुन्थ्यो, सहायता माग्नुहुन्थ्यो, उहाँले प्रार्थना टेक्नुहुन्थ्यो, घुँडा टेक्नुहुन्थ्यो। गेतसमनीको बगैँचामा उहाँको पसिनामा रगतको परिणत भएको छ प्रार्थना गर्दाखेरि। प्रिय मित्रहरू, तपाईँ र हामीलाई एक घन्टा प्रार्थना गर्न कति गाह्रो हुन्छ, कति कठिनाइ हुन्छ। उहाँको त्यो पसिना झरिन्जेल प्रार्थना गर्दा कस्तो हुन्थ्यो होला। प्रिय मित्र, आज तपाईँ र हामी पनि येशूको चेलापनमा बढ्दै जानको निम्ति हामीले निरन्तर प्रार्थना गरिराख्नुपर्छ। हामी अर्को बुँदामा जाउँ है। अर्को बुँदामा ग नम्बरमा छ, हामी आज्ञाकारितामा, पवित्रतामा र धार्मिकतामा उहाँको प्रेममा बढ्दै जाने है। जब तपाईँ र हामी येशूको चेलापनमा वृद्धि हुनु अनि बढ्दै जानु अनि हुर्कँदै जानुको लागि चाहिँ तपाईँ र हामीलाई चाहिँ पहिलो कुरो हामी यो आज्ञाकारिता, पवित्रतामा, धार्मिकतामा र उहाँको प्रेममा बढ्दै जानुपर्छ। जब तपाईँ र हामी उहाँको आज्ञाकारितामा हामी अगाडि बढ्छौँ, उहाँको पवित्रतामा हामी अगाडि बढ्छौँ र उहाँको धार्मिकतामा तपाईँ र हामी अगाडि बढ्छौँ, अनि मात्रै तपाईँ र हामी चाहिँ येशूको चेलापनमा बढ्दै जान सक्छौँ प्रिय मित्रहरू। अनि उहाँको प्रेमले चाहिँ तपाईँ र हामीलाई चाहिँ सँगाल्दै लान्छ अनि तपाईँ र हामीलाई शक्ति र सामर्थ्यहरू बढाउँदै लानुहुन्छ। रोमी 8:28 र 30 पढिदिनु बाबु, 28 देखि 30।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
आमेन। ल हेर्नुहोस् त प्रिय मित्रहरू, जस जसले उहाँलाई चुन्नुभयो, जस जसले उहाँलाई बोलाउनु भयो, उहाँले चाहिँ तपाईँ र हामीलाई चाहिँ धार्मिकता पनि बनाउनु भयो अनि तपाईँ र हामीलाई महिमित पनि पार्नुभएको छ। आज तपाईँ र हामी चाहिँ बोलाइएका हौँ, हामी चुनिएका हौँ, अनि तपाईँ र हामी चाहिँ उहाँले स्वर्गीयको राजकीय पुजारीगिरी तपाईँ र हामीलाई चाहिँ बनाउनु भएको छ। त्यसैले प्रिय मित्रहरू, तपाईँ र हामी जब उहाँले बोलाउनु भयो, जब तपाईँ र हामीलाई उहाँले चुन्नुभयो, जब तपाईँ र हामीलाई चाहिँ उहाँले धार्मिकतामा डोर्याउनुहुन्छ, तपाईँ र हामी चाहिँ उहाँको चेलापनमा वृद्धि हुँदै जान्छौँ, चेलापनमा बढ्दै जान्छौँ। जब तपाईँ र हामीले चाहिँ आफ्नो पापहरू स्वीकारिसकेका छौँ, उहाँलाई तपाईँ र हामीले मुखले स्वीकारेका छौँ, तपाईँ र हामी साँचो पश्चाताप गरेर उहाँतिर फर्केर आएको छौँ, उहाँको प्रेममा तपाईँ र हामी बढ्दैछौँ भने प्रिय मित्रहरू, तपाईँ र हामी असल चेलापनमा हुर्काउँदैछौँ। त्यसैले प्रिय मित्र, तपाईँ र हामी चाहिँ उहाँको धार्मिकता र सत्यतामा अनि उहाँको पवित्रतामा अगाडि बढ्दै जानुपर्छ है, अनि उहाँको पाइलाहरूलाई पछ्याउनुपर्छ। तपाईँ र हामी चाहिँ उहाँको पाइलाहरूलाई चाहिँ पवित्रतामा, धार्मिकतामा, पवित्रतामा, धार्मिकतामा तपाईँ र हामी अगाडि बढ्दै जानुपर्छ है। हामी मानिसहरूलाई पछ्याए जस्तो होइन प्रिय मित्र, मानिसहरूलाई देख्छौँ त्यो पाइलाको त्यो डोब हुन्छ, त्यहाँ यसरी हामी पछ्याउँदै जाने होइन, तर प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँ र हामीले चाहिँ पवित्रतामा, धार्मिकतामा तपाईँ र हामीले चाहिँ उहाँको पाइलाहरूलाई पछ्याउँदै जानुपर्छ। अनि तपाईँ र हामी जब उहाँको पवित्रता र धार्मिकताको पाइलाहरूमा पछ्याउँदै जान्छौँ, हामी येशूको चेलापनमा बढ्दै जान्छौँ। मुखले तपाईँ र हामीलाई उहाँलाई प्रेम गर्छु भन्नु सजिलो छ प्रिय मित्रहरू, उहाँलाई तपाईँ र हामीले देखेको छैनौँ है। म प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छु भन्नु सजिलो छ, तर तपाईँ र हामीले चाहिँ प्रमाणित कसरी गर्ने भन्दा चाहिँ उहाँको आज्ञाकारिता जीवन जिएर, उहाँको धार्मिकताको अनि वस्त्र पहिरिएका छौँ तपाईँ र हामीले उहाँको धार्मिकता र पवित्रतामा पाइलाहरू पछ्याउँदै उहाँले गर्नुभएको कार्यहरूलाई गर्दै जाँदाखेरि तपाईँ र हामी चाहिँ उहाँले असल प्रेम गर्छौँ। अनि उहाँले भन्नुभएको छ आफूलाई चाहिँ अरूलाई पनि प्रेम गर भन्नुभएको छ। जब तपाईँ र हामीले कामले आफूलाई चाहिँ अरूलाई हामी प्रेम गर्छौँ नि, अनि प्रभु येशू ख्रीष्टलाई तपाईँ र हामीले प्रेम गरेको हामी प्रमाणित हुन्छौँ प्रिय मित्रहरू। तर मुखले मात्रै म प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छु, म मेरो भाइलाई प्रेम गर्छु, म मेरो छिमेकीलाई प्रेम गर्छु भन्नु सजिलो छ, तर तपाईँ र हामी आज्ञाकारितामा, व्यावहारिक रूपमा र हाम्रो चरित्रमा हामी उहाँलाई प्रेम गर्छौँ भने प्रभु येशू ख्रीष्टलाई हामीले तपाईँ र हामीले प्रेम गरिरहेको छौँ प्रिय मित्रहरू। अनि एफिसी 1:4 नै पढिदिनु।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
ल हेर्नुहोस् त, तपाईँ र हामी जन्मिसकेपछि, रोगी बिरामी भएपछि अनि मात्रै उहाँले तपाईँ र हामीलाई चुन्नु भएको होइन, तर तपाईँ र हामीले चाहिँ जन्मिँदै आमाको गर्भमा हुँदै तपाईँ र हामीलाई उहाँले अलग्गै सक्नुभएको छ। त्यसैले तपाईँ र हामी चाहिँ उहाँको धार्मिकतामा बढ्दै जानुपर्छ, उहाँको आज्ञाकारितामा बढ्दै जानुपर्छ, उहाँको पवित्रतामा हामी अगाडि बढ्दै जानुपर्छ, उहाँको प्रेममा तपाईँ र हामी अगाडि बढ्दै जानुपर्छ। प्रिय मित्र, तपाईँ र हामीले कसैलाई हामीले पवित्रतामा, धार्मिकतामा अनि उहाँको प्रेममा बढ्न सकिरहेका छैनौँ भने उहाँसँग सहायता सामर्थ्य माग्नुहोस्, प्रार्थनासहित उहाँले त्यो दिनुहुन्छ। अनि हामी उहाँको पवित्र पाइलाहरू, उहाँको धार्मिकताको पाइलाहरूलाई पछ्याउन शक्ति र सामर्थ्य उहाँले दिनुहुन्छ। प्रिय मित्रहरू, यूहन्ना 15:10लाई,
यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र म उहाँको प्रेममा रहन्छु।
ल हेर्नुहोस् त, जसरी तिमीहरू मेरो प्रेममा रहन्छौ म तिमीहरूलाई प्रेम गर्छु भन्नुभएको छ। अनि जसरी म पिताको प्रेममा रहेँ म तिमीहरूलाई त्यसरी नै म प्रेम गर्छु भन्नुभएको छ। आज हामी प्रभु येशू ख्रीष्टको प्रेममा रहन्छौँ भने प्रिय मित्रहरू, हामी आफ्नो छिमेकीलाई प्रेम गर्छौँ, हामी आफ्नो भाइलाई प्रेम गर्छौँ। तर उहाँलाई म प्रेम गर्छु मात्रै भन्छु भने आफ्नो छिमेकीसँग चाहिँ, आफ्नो भाइ बहिनीहरूसँग चाहिँ रिस घमण्ड गर्छौँ भने प्रिय मित्र, परमेश्वर येशू ख्रीष्टलाई तपाईँ हामीले प्रेम गरेको ठहरिँदैन। हामी झुटा हौँ। सिधै परमेश्वरलाई तपाईँ हामीले ढाँटिरहेका छौँ मुखले। उहाँको वचनले के भनेको छ? यो पुस्ताले मलाई ओठले मात्र आदर गर्छ, यिनीहरूको हृदय मदेखि टाढा छ भन्नुभएको छ। तर तपाईँ र हामी चाहिँ आफ्नो छिमेकी र आफ्नो भाइ बहिनीलाई, आफ्नो घर परिवारलाई प्रेम गर्छौँ भने येशू ख्रीष्टलाई पनि हामीले तपाईँ र प्रेम गरिरहेका छौँ। प्रिय मित्रहरू, पहिलो यूहन्ना 2:5 र 6 लाई पनि पढिदिनुहोस्।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटो बोल्छौँ र सत्यमा चल्दैनौँ।
ल हेर्नुहोस् त, वचनले कति राम्रो भनेको छ। तपाईँ र हामी चाहिँ मुखले मात्र होइन, तर हाम्रो व्यवहार, हाम्रो कामले पनि प्रमाणित गर्छौँ। हामी चाहिँ त्यो कामहरू गर्न सकेन प्रिय मित्र, हामी वचनले भनेको छ हामी अन्धकारमा नै छौँ। तर हामीलाई त प्रभु येशू ख्रीष्टले के भन्नु, तिमीहरू संसारका नुन हौ, संसारका ज्योति हौ भन्नुभएको छ। हामी संसारमा ज्योति बनेर चम्किनुपर्छ नि त। तर यो वचनले भने जस्तो तपाईँ हामी अन्धकारमा नहौँ प्रिय मित्रहरू, उहाँको प्रेममा बढ्दै जाउँ र अरूलाई पनि उहाँको प्रेममा बढाउँदै लैजाउँ र चेलापनमा वृद्धि हुँदै जाउँ प्रिय मित्रहरू। अब यहाँनिर तपाईँ र हामीले पहिलो कुरा क नम्बरमा हामीले हेरेका थियौँ। पहिलो कुरा बाइबल अध्ययन गर्नु, अनि दोस्रो कुरा निरन्तर प्रार्थना गर्नु, तेस्रो कुरा आज्ञाकारिता, पवित्रतामा र धार्मिकतामा हिँड्नु भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। हामी दैनिक बाइबल अध्ययन गर्दैछौँ, दैनिक प्रार्थना गर्दैछौँ। अब उहाँको गुणहरू, उहाँको चरित्रहरू तपाईँ र हामीले थाहा पाइसकेका छौँ अनि उहाँसँग हामीले सहायता मागेका छौँ। उहाँले हामीलाई शक्ति र सामर्थ्य दिइसक्नु भएको छ। अनि अब यहाँनिर चाहिँ उहाँले के भन्नुभएको छ भने आज्ञाकारिता र पवित्रता, धार्मिकतामा पनि हामी अगाडि बढिरहेका छौँ। अनि अब चाहिँ तपाईँ र हामीलाई चाहिँ यहाँ के भन्छ भने अब जाऊ भन्नुभएको छ है। अब पवित्रतामा पनि हामी बढ्न सकिसक्यौँ होइन। पहिलो कुरा अध्ययन तपाईँ हामीले बुझिसक्यौँ, येशू ख्रीष्टको चरित्रहरू हामीले थाहा पाइसक्यौँ अनि उहाँसँग प्रार्थना गरेर हामीले निरन्तर उहाँको शक्ति र सामर्थ्यहरू मागिसक्यौँ, हामीलाई शक्ति र सामर्थ्यहरू दिइसक्नुभयो अनि उहाँको आज्ञाकारिता र पवित्रता र धार्मिकतामा उहाँको प्रेममा हामी बढ्दै गइसकेका छौँ। अब उहाँले के भन्दै हुनुहुन्छ, जाऊ भन्नुभएको छ। अब तपाईँ र हामी जानुपर्छ प्रिय मित्रहरू है। अब तपाईँ र हामीले यो तिनवटा कुराहरू हामीले बुझिसकेपछि, हामीले गरिसकेपछि, हामीले यो कुराहरू व्यवहारमा उतारिसकेपछि तपाईँ र हामी असल चेला भइसकेका छौँ। अब हामी जानुपर्छ, अब अरूलाई चेला बनाउनुपर्छ है। अनि मत्ती 28:18-20 पदमा तपाईँहरूले अब यो वचन हामीले पुरा गर्नुपर्छ। त्यहाँनिर के भनेको छ, सारा सृष्टिलाई गएर सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भन्नुभएको छ है। अनि अब तपाईँ र हामीले यो आज्ञाकारिता, धार्मिकतामा र उहाँको प्रेममा बढिसकेपछि अब हामी जानु पर्यो अनि हामीले चेला बनाउनु पर्यो है। पहिलो कुरो चेला बनाउनु पर्यो। चेला बनाइसकेपछि तपाईँ र हामीले उहाँलाई अब सुसमाचार प्रचार गरियो अनि उहाँले अब आफ्नो मुखले परमेश्वर र प्रभु येशू ख्रीष्टलाई स्वीकारिसक्नु भएको छ, तपाईँ र हामीले ग्रहण गराइसक्यौँ। अब ग्रहण गराइसकेर प्रिय मित्र तपाईँ र हामीले त्यत्तिकै छोड्ने होइन उहाँलाई। अब तपाईँ र हामीले चाहिँ क नम्बरको बाइबल अध्ययन गर्न सिकाउनु पर्यो, प्रार्थना गर्न सिकाउनु पर्यो अनि पवित्रता र आज्ञाकारिता, पवित्रता र धार्मिकतामा र उहाँको प्रेममा बढ्दै जाने कुरा तपाईँ र हामीले सिकाउनु पर्यो। यति कुरा तपाईँ र हामीले सिकाइसकेपछि, यो तिनवटा कुरा हामीले ग्रहण गरेको व्यक्तिलाई तपाईँ र हामीले सिकाइसकेपछि उहाँले जानिसक्नु भएपछि अनि अब मण्डलीको पास्टरलाई भन्नुभयो, गुरुबा यो मानिसलाई तपाईँले बप्तिस्मा दिनुहोस् है। अब ऊ तयारी भइसक्यो प्रिय मित्रहरू। किनभने तपाईँले हामीले यो तिनवटा कुराहरू गरिसक्यौँ, यो गर्ने हामीसँग क्षमता भइसक्यो, हामी प्रभुको चेला भइसक्यौँ, उहाँमा बढिसक्यौँ। अब हामीले अरूलाई चेला बनाउँदैछौँ, उहाँलाई पनि हामीले यो तिनवटा कुरामा राम्रो शरीर उहाँलाई सिकाइसकेपछि उहाँ अब बप्तिस्मा लिन तयार भइसक्नुभयो। अनि मण्डलीमा हामी गुरुबालाई जिम्मा दिनेछौँ, उहाँले बप्तिस्मा दिनुहुन्छ। अनि उहाँले पनि फेरि यही कुराहरू अरूलाई ग्रहण गराउँदै सिकाउँदै सिकाउँदै अरूलाई ल्याउनुहुन्छ। प्रिय मित्र, चेलापन भनेको यो हो। आफू चेलापनमा येशू ख्रीष्टमा वृद्धि हुँदै जाने, निर्माण हुँदै जाने, बढ्दै जाने अनि अरूलाई पनि चेलापनमा बढाउँदै लाने अनि चेला निर्माण गर्दै जाने प्रभु येशू ख्रीष्टको असल चेलापनमा तपाईँ र हामी गनिन्छौँ। प्रिय मित्रहरू, जब तपाईँ र हामी यो काम गर्छौँ, उहाँले भन्नुभएको छ, तिमीहरू मेरो धेरै फल फलाएर चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेर भन्नुभएको छ यूहन्ना 15:8 है। यो वचन तपाईँ र हामी पुरा गर्न सक्छौँ।
जब तपाईँ र हामी आज्ञाकारितामा, पवित्रतामा, धार्मिकतामा, उहाँको प्रेममा बढ्दै जाने, उहाँको निरन्तर प्रार्थनामा, निरन्तर बाइबल अध्ययन गर्दै जान्छौँ, अनि यूहन्ना 15:8 पदलाई तपाईँ र हामीले पुरा गर्न सक्छौँ प्रिय मित्रहरू है। अनि तपाईँ र हामी चाहिँ अनि जब उहाँले भनेको कुराहरू उहाँको आज्ञाकारितामा तपाईँ र हामी जब अगाडि बढ्छौँ अनि चेलापनमा निर्माण हुँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, अनि उहाँको प्रेममा तपाईँ र हामी जरा गाडिँदै जाने अनि अरूलाई प्रेम गर्नको निम्ति तपाईँ र हामीले शक्ति र सामर्थ्यहरू बढ्दै जानेछ प्रिय मित्रहरू। अनि उहाँले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, तिमीहरूलाई मैले नियुक्त गरेँ, तिमीहरू धेरै फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनेर यूहन्ना 15 अध्यायमा 16 पदतिर त्यसरी हामी पाउँछौँ प्रिय मित्रहरू। यो वचनहरू तपाईँ र हामीले पुरा गर्न सक्छौँ। अनि जब तपाईँ र हामी यो तिनवटा कुरालाई हामीले गम्भीरता तपाईँ र हामी व्यवहार गर्दै प्रार्थना गर्दै हामी अगाडि बढ्छौँ अनि हामीहरू जीवनमा फलहरू फल्न थाल्छ प्रिय मित्रहरू। मण्डली वृद्धि भएर जान्छ, हाम्रो आफन्त नरनाताहरूले उद्धार र मुक्ति शान्ति पाउँछ प्रिय मित्रहरू। त्यसैले तपाईँ र हामीले चाहिँ चेलापनमा उहाँको आज्ञाकारिता र उहाँको धार्मिकतामा, पवित्रतामा तपाईँ र हामी अगाडि बढ्दै जानुपर्छ। अनि हामी अब अर्को घ नम्बरको हामी हेर्नेछौँ, स्थानीय मण्डलीमा सेवा गर्दै जाने, परमेश्वरको सेवा गर्ने। येशूको चेलापनमा हामी बढ्दै जानको निम्ति स्थानीय मण्डलीमा हामी समर्पित हुनुपर्यो। स्थानीय मण्डलीमा तपाईँ र हामी रोपिनु पर्यो। स्थानीय मण्डलीमा तपाईँ र हामी सेवा गर्नु पर्यो। तपाईँ र हामीलाई स्थानीय मण्डलीमा दिएको जिम्मेवारीहरू हामीले असल कामहरू गर्दै जानु पर्यो है। तपाईँ र हामीलाई एउटा सानो कुरा दिएको होला, अस्तिको हप्ता पनि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, झाडु लाउने कुरा होला, जुत्ता चप्पल मिलाउने कुराहरू होला है। यो कुराहरू अस्ति नै व्याख्या भइसकेको छ। तपाईँ र हामी जब स्थानीय मण्डलीमा त्यो इमान्दारीका साथ गर्दै जान्छौँ अनि तपाईँ र हामी येशूको चेलापनमा बढ्दै जान्छौँ। हामी नठान्नु प्रिय मित्रहरू, यो मण्डलीको काम हो, जवानहरू छ, अरू मान्छेहरू छ भनेर हामी नसोचौँ। जो सक्छौँ आउँछौँ, हामीले देखेको कुराहरू हामी स्थानीय मण्डलीमा त्यो कामहरू गर्दै जान्छौँ भने हामी परमेश्वरलाई सेवा गरिरहेका हुन्छौँ। मर्कुस 10:45 पढिदिनु त।
किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
आमेन। ल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट अनि मलाई अतिथि, म अतिथि भएर आएको, मलाई मान सम्मान देऊ, मलाई यो गर त्यो गर भन्न आउनु भएको होइन, तर उहाँ त सेवा गर्न आएको। उहाँ सेवा गर्न आएको भइसकेपछि, उहाँको चेला तपाईँ र हामी भइसकेपछि हामीले पनि अरूको सेवा गर्नुपर्छ प्रिय मित्रहरू। म त उमेरले बुढो पाएको छु, मलाई तिमीहरूले आदर गर्नुपर्छ। हो, आदर गर्ने ठाउँमा छ, तर परमेश्वरको ठाउँमा, मण्डलीको ठाउँमा तपाईँ र हामीले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ सबै कुराहरू हामी तपाईँ र हामीले चाहिँ एउटै मन एउटै हृदयले गर्नुपर्छ प्रिय। म ठुलो हुँ, म पास्टर हुँ, म पास्टरनी आमा हुँ, म एल्डर हुँ, म डिकन हुँ भनेर हामी कहिले पनि घमण्ड गर्नु हुँदैन। र्याकमा जुत्ता चप्पल रल्याएर छ्यालाङ भइरहेछ, लात्ताले हानेर हिँड्या, कसैले टिपेर राख्नेन, चप्पल छोड्ने परमेश्वरको छोराछोरी उस्तै छ, फेरि जति भन्दा पनि नहुने, र्याकले हेरेको छ चप्पल भुइँभरि छरपस्तै भएर बसिरहेछ। यो सेवा होइन नि त। त्यो सेवा गर्नुको लागि तपाईँले चप्पल टिपेर राखिदिनु भए पनि परमेश्वरलाई तपाईँले आदर गर्दै गर्नुहुन्छ नि त प्रिय मित्रहरू। त्यसैले झाडु लाउनु, चप्पल बाउनु, एउटा परमेश्वरको दासले भन्दै हुनुहुन्थ्यो अमेरिकामा उहाँलाई त्यो टोयलेट सफा गर्नलाई उहाँ अगुवाई भएको अरे के त, पास्टर दाई, पास्टरको भाइ उहाँ, अनि उहाँलाई नि वचन पढ्ने भागहरू पढ्थ्यो अरे। मलाई परमेश्वरले मलाई यो सेवा गर्नको निम्ति मलाई यो जिम्मेवारी दिनुभएको हो, म वचन बाँड्न म योग्यको छैन, म यो टोयलेटै सफा गर्छु भनेर ऊ दैनिक मण्डलीको टोयलेट सफा गर्ने उहाँ हुनुहुन्थ्यो अरे। अनि उहाँ हामी जस्तो मान्छेको जीवनमा हामी जस्तो भइदिएको भएदेखि चाहिँ म त पास्टरको भाइ हो त, मैले टोयलेट सफा गर्ने, कत्रो घमण्ड आउँथ्यो प्रिय मित्र। तर परमेश्वरको सेवक हौँ तपाईँ र हामी। परमेश्वरको सेवक भएपछि तपाईँ र हामीले चाहिँ नम्र भएर त्यो कामहरू जसरी परमेश्वरले अगुवाई गर्नुहुन्छ, जसरी परमेश्वरले तपाईँलाई हामी निर्देशन दिनुहुन्छ, जसरी परमेश्वरले तपाईँलाई हामी आज्ञा गर्नुहुन्छ, त्यसरी तपाईँ र हामी चाहिँ निरन्तर स्थानीय मण्डलीमा सेवा गरिराख्ने हो। जब स्थानीय मण्डलीमा तपाईँ र हामी सेवा गर्छौँ, परमेश्वरलाई तपाईँ र हामीले सेवा गरिराखेका हुन्छौँ प्रिय मित्रहरू।
यूहन्ना 13:1-17 तपाईँ हामीले त्यहाँ पढ्छौँ भने प्रभु येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभएको छ। बाबु 15 पद मात्रै पढिदिनु त।
किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर।
आमेन। ल हेर्नुहोस् त, त्यो 15 पदमा 13 अध्यायको 1-17 पदसम्म त्यहाँ पढ्नुभयो भने त्यहाँनिर मैले तिमीहरूलाई एउटा उदाहरण छोडिदिएको छु, मैले जे गरेँ तिमीहरू पनि त्यही गर भन्नुभएको छ। त्यसैले प्रिय मित्रहरू, उहाँले दिनुभएको उदाहरण तपाईँ र हामीले गर्नुपर्छ। हामी सेवा गर्ने व्यक्तिहरू हौँ, हामी सेवा लिने व्यक्तिहरू होइनौँ। उहाँले जब तपाईँ र हामीले चाहिँ उहाँलाई स्वीकारेका छौँ, हामीले साँचो पश्चाताप गरेका छौँ अनि निरन्तर उहाँलाई पछ्याउने भइसकेका छौँ। त्यसैले प्रिय मित्रहरू, उहाँले जे उदाहरण छोड्नु भएको थियो त्यो उदाहरण तपाईँ र हामीले चाहिँ गर्नुपर्छ। जब तपाईँ र हामीले उहाँले गर्नुभएको त्यो उदाहरणलाई हामी पछ्याउँछौँ अनि उहाँले गर्नुभएको, उहाँले छोड्नु भएको छापलाई हामीले पछ्याउँछौँ, अनि तपाईँ र हामी उहाँको असल चेलापनमा वृद्धि हुँदै जान्छौँ। जब उहाँले तपाईँ र हामीलाई असल कुराको शिक्षाहरू दिनुभएको छ अनि असल कुराको सबै छापहरू उहाँले छोड्नु भएको छ, येशू ख्रीष्टको जीवनीमा तपाईँले हेर्नुभयो भने उहाँले नराम्रो कुराहरू कहिले गर्नुभएको तपाईँले पाउनुभयो? पाउनु भएको छैन नि है। सबै कुरा असलै असल छ। त्यसैले तपाईँ र हामी चाहिँ मण्डलीमा रोपिएर हामी उम्रिएर अनि मण्डलीमा धेरै फल फलाउने व्यक्तिहरू हुनुपर्छ प्रिय मित्रहरू। अनि कतिपय हामी परमेश्वरको छोराछोरीहरू चित्त दुख्छ अनि कसैले एउटा नराम्रो कुरा भनिदियो भने अनि मण्डलीमा फलाना मण्डलीमा त गएको मलाई यसो भन्यो, अबदेखि म त्यहाँ जाँदिनँ। अनि फेरि अर्को मण्डलीमा गयो, त्यहाँ एक दुई वर्ष गयो, त्यहाँ पनि कसले के भनिदिन्छ, अनि त्यहाँ पनि मलाई त लो यस्तो फलानाले यसो भन्यो, अब फेरि अर्को मण्डलीमा गयो। त्यसो हुँदा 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 प्रभुले उठाउने बेला हुन्छ अनि इनाम पाउने बेला त हेरे हेरे। त्यसैले तपाईँ र हामी चाहिँ एउटा निश्चित ठाउँमा तपाईँ र हामी चाहिँ स्थानीय मण्डलीमा रोपिनुपर्छ। जे छ परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरको समर्पित जीवनमा म चाहिँ जिउँछु भनेर तपाईँ र हामी चाहिँ हिब्रूको 12 अध्यायले भने जस्तो उहाँलाई हेरेर आउँछु भने प्रिय मित्रहरू, हामी स्थानीय मण्डलीमा रोपिन्छौँ र उहाँको निम्ति तपाईँ र हामीले धेरै फल फलाउँदै जानेछौँ। अनि तब तपाईँ र हामीलाई चाहिँ अनि एक महिना एउटा मण्डली, अर्को महिना अर्को मण्डली गर्न थाल्यो भने अनि तपाईँ र हाम्रो जीवन चाहिँ अब त्यही मण्डली पछि के अरे उहाँ प्रभुले उठाइलाने बेलामा नै मण्डली खोजी हिँड्नुपर्ने अवस्था हुन्छ प्रिय मित्रहरू, साँच्चै नै भनेको। अनि हामी मण्डली खोज्दा खोज्दै प्रभुको आगमन हुन्छ, अब उठाइलान्छ, हामी त्यही मण्डली खोजिरहँदै अनि यहीँ छोडिन्छ। त्यसपछिबाट ऱ्याप्चरको समयमा त अनि न त पश्चाताप गर्नु पाइन्छ न त केही नै पाउँछ, पाउँदैन प्रिय मित्रहरू। त्यसैले तपाईँ र हामी चाहिँ उहाँको चेलापनमा चाहिँ वृद्धि हुनको निम्ति चाहिँ उहाँको आज्ञाकारितामा अगाडि बढ्दै जानुपर्छ। निरन्तर उहाँसँगको सङ्गति, उहाँसँगको सम्बन्धमा तपाईँ र हामी अगाडि बढ्दै जानुपर्छ। चेलापनमा तपाईँ र हामी चाहिँ निर्माण हुनुपर्यो अनि अरूलाई पनि चेला निर्माणमा हामी लागि पर्नुपर्छ प्रिय मित्रहरू। स्थानीय मण्डलीमा तपाईँ र हामीले चाहिँ दिनुपर्ने कुराहरू है, अनि भेटीहरूदेखि लिएर सबै कुरा उहाँको वचनमा भनिएको कुराहरू छ, त्यो कुराहरू तपाईँ र हामी आज्ञाकारिता दिनुपर्छ। अनि उहाँले भन्नुभएको छ, देऊ तिमीलाई दिनेछ भन्नुभएको छ। जब तपाईँ र हामी अरूलाई दिन्छौँ, हामी पनि पाउनेछौँ। अनि सेवा दिने कुराहरूमा तपाईँ र हामी कहिले पनि नचुकौँ। तपाईँ र हामी सबैजना सिक्दैछौँ, सबैजना हामी येशूको चेलामा हुर्काउँदैछौँ। एक अर्कालाई सिक्दै, एक अर्कालाई सिकाउँदै, हुर्काउँदै, बढाउँदै हामी वृद्धि हुँदै अगाडि बढ्दै जानुपर्छ प्रिय मित्रहरू। अनि एक अर्काको प्रेममा, उहाँको प्रेममा अगाडि बढ्दै जानुपर्छ। अनि हामीले एक अर्कालाई उत्साह दिँदै है, अनि हामी कतिपय अब एकजना भाइलाई, एकजना बहिनीलाई कतिपय दुःख कष्टहरू आएको हुनसक्छ। त्यो अवस्थामा प्रार्थनाद्वारा तपाईँ हामीले चाहिँ हातहरू, मुठीहरू फुकाउँदै एक अर्कालाई सहायता गर्दै परमेश्वरको स्थानीय मण्डलीमा हामी सेवा गर्दै, परमेश्वरको सेवा गर्दै अगाडि बढ्नुपर्छ।
हामी यो नसोचौँ प्रिय मित्रहरू, तपाईँ र हामी चाहिँ मलाई त मण्डलीको अगुवा होइन, मलाई केही जिम्मेवारी दिएको छैन, म पास्टर होइन, म एल्डर होइन, अनि मैले त के सेवा दिन सक्छु र भन्ने त्यो कुराहरू नसोचौँ। तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हरेक जिम्मेवारीहरू छ। तपाईँ र हामीलाई हरेकलाई आफ्नो बोलावटमा बोलाउनु भएको छ है। तपाईँ र हामीलाई एकवटा बोलावट दिनुभएको छ, त्यो बोलावट अनुसार तपाईँ र हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि पास्टरको बोलावट पास्टरको सेवाकाई गरिरहेको छ, अगुवाको बोलावट अगुवाको गरिरहेको छ, अगमबाणीको सेवाका बोलावटहरू अगमबाणी गरेर बसिरहेको छ। त्यसरी तपाईँ र हामीले चाहिँ एउटा बोलावटलाई पछ्याएर मलाई चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी के हो त, त्यो कुराहरू थाहा पाएर तपाईँ र हामीले चाहिँ परमेश्वरको सेवामा बढ्दै जाने। अनि जब तपाईँ र हामी स्थानीय मण्डलीमा सेवा गराउँछौँ, एकअर्कामा सेवाको भावना राख्छौँ, एकअर्कामा हामीले उचाल्दै अनि अगाडि बढाउँदै लान्छौँ, परमेश्वरलाई तपाईँ र हामी सेवा गरिरहेका हुन्छौँ प्रिय मित्रहरू। त्यसैले तपाईँ र हामीले चाहिँ पहिलो कुरा येशूको चेलापनमा बढ्नको लागि चाहिँ तपाईँ र हामी चाहिँ पहिलो कुरा बाइबल अध्ययन गर्नुपर्यो। बाइबल अध्ययन गर्न तपाईँहरूले सुरु गर्नु भएको छैन भने सुरु गर्नुहोस्। येशूको चरित्र, ज्ञान, बुद्धि, विवेकहरू सबै कुरा त्यो बाइबलभित्र तपाईँले पाउनुहुन्छ। अनि निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ र हामी प्रार्थना बिना चाहिँ हामी परमेश्वरको निर्देशनलाई, उहाँको शक्ति र सामर्थ्यलाई थाहा पाउन सक्दैनौँ। अनि उहाँको आज्ञाकारिता, उहाँको पवित्रता र धार्मिकतामा, उहाँको प्रेममा बढ्दै जान्छौँ। अनि तपाईँ र हामी येशूको चेलापनमा वृद्धि हुँदै जान्छौँ। अनि स्थानीय मण्डलीमा तपाईँ र हामी सेवा गर्दै, परमेश्वरको सेवा गर्दै तपाईँ र हामी अगाडि बढ्दै जानुपर्छ प्रिय मित्रहरू। परमेश्वरलाई धन्यवाद होस्। आजको वचन यहीँ राख्छु। धेरै लागेन, तपाईँले थाहा पाइसक्नुभयो होला है। जति व्याख्या गरे पनि परमेश्वरको वचन टुङ्गिँदैन, निद्रा लाग्छ। तपाईँहरूले चाहिँ यति चारवटा बुँदा चाहिँ ध्यान दिनुहोला है। अहिले सुत्नु थाल्नुभयो भने फेरि बिजोग हुन्छ। कतिले लेख्नु भएको छ अध्ययन गर्नुहोस्, कतिले बुझ्नु भएको छ, येशूको चेलामा निर्माण हुँदै जानुहोला। अनि आजको वचन अनुसार चाहिँ प्रभु मलाई अगाडि बढाउनुहोस् भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। मसँग सहभागी हुनुहोला है त। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद प्रभु। आजको वचन अनुसार तपाईँ हामीसँग बोल्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको असल चेलामा निर्माण हुनको लागि प्रभु निरन्तर बाइबल अध्ययन गर्न, नियमित बाइबल अध्ययन गर्नको निम्ति, अनि निरन्तर प्रार्थना गर्नको निम्ति, अनि प्रभु तपाईँको आज्ञाकारिता र धार्मिकतामा, पवित्रतामा तपाईँको पाइलाहरूलाई पछ्याउनको निम्ति, अनि स्थानीय मण्डलीमा रहेर प्रभु तपाईँको सेवा गरिराख्नको निम्ति पवित्र आत्मा प्रभु येशू ख्रीष्ट तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। हामी सबैको साथमा तपाईँ रहनुहोस्, तपाईँको त्यो शक्ति र सामर्थ्यले चलाउनुहोस्। तपाईँको असल चेला भएर प्रभु अरूलाई पनि चेला निर्माण गर्नको निम्ति हामी यहाँ जतिजना छौँ प्रभु, त्यसो भए मण्डलीमा उपस्थित भएका सबै छोराछोरीको हृदयमा तपाईँ रहनुहोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आजको वचनले प्रभु जतिलाई उत्साह दिनुभएको छ प्रभु, यो उत्साह, जोस, जागर, उमङ्गका साथ प्रभु तपाईँको सेवाकामा अगाडि बढ्नको निम्ति आशीर्वाद दिनुहोस् पिता, म प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वर पिता तपाईँको शक्ति र सामर्थ्य दिनुहोस् पिता, म प्रार्थना गर्दछु प्रभु। तपाईँको जीव तपाईँमा असल चेला भएर प्रभु असल फल फलाउनको निम्ति, धेरै फल फलाउनको निम्ति आशीर्वाद दिनुहोस् पिता, तपाईँलाई धन्यवाद। प्रभु तपाईँको वचनमा लेखेको छ, मलाई विश्वास गर्नेहरूले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुल्ठुला कामहरू गर्नेछ भन्नुभएको छ। प्रभु तपाईँले गर्नुभएको कामहरू गर्नको निम्ति शक्ति र सामर्थ्यहरू दिनुहोस्। प्रत्येकको हृदयमा तपाईँ रहनुहोस् प्रभु। आजको वचन अनुसार अगाडि बढ्नको निम्ति अनि अरूलाई बढाउँदै लानको निम्ति अनि तपाईँको चेलामा निर्माण हुनु र अरूलाई निर्माण गर्नको निम्ति शक्ति र सामर्थ्य दिनुहोस् भनिकन आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, जय मसीह।